सबैलाई नमस्कार, म तिलक जीएम। आज म तपाईसँग एउटा छुट्टै खालको प्रतिभाको साथमा उपस्थित भएको छु।
सुली चौर जाउँला रोहिणी बाङ घुमौला, मनको खुल्दुली मेट मायाले। जुन आफूले आशा बोकेको हुन्छ त्यो गीत चाहिँ चल्दिन्न, जुन गीतले आशा बोकेको हुँदैन त्यो गीत चाहिँ फ्याट्टै चल्दिने पनि गर्छन् कतिपय बेलाहरू। धरानमा भेट्न आउने बुटोलको साडी लाउने, हे धरानमा भेट्न आउने बुटोलको साडी लाउने, ए जमुना। गीत सङ्गीत भनेकै रोग हो र जो कोहीलाई निको हुँदैन र निको भइहाल्यो भने त्यो मान्छेलाई कहिल्यै पनि रोगले छुँदैन।
जो कहिले निको हुन्न।
फेरि नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। पोहोर साल नि मैले तिजका गीत गाएँ, हाय हाय पोहोर साल नि मैले तिजका गीत गाएँ, सानोलाई भेट्न तुलसीपुरमा आएँ। बिर्से मैले मेरै बेभाको, हो बिर्से मैले मेरै बेभाको, अर्का बुढी मन पर्ने के भएको।
सबैलाई नमस्कार, म तिलक जीएम। आज म तपाईसँग एउटा छुट्टै खालको प्रतिभाको साथमा उपस्थित भएको छु। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज यस्तो आवाज छ जुन आवाजले तपाईँको मन मस्तिष्कलाई छुनेछ, जसले तपाईँलाई आनन्दित तुल्याउनेछ। मसँग आज एकजना रोल्पाले जन्माएको, रोल्पाको माटोमा जन्मेर अहिले काठमाडौँलाई कर्मभूमि बनाइराख्नु भएको छ। उहाँले अत्यन्तै धेरै गीतहरूमा आवाज दिनुभएको छ, आवाज भर्नुभएको छ, आफैले सङ्गीत भर्नुभएको छ। यसै गरी भिडियो एडिटिङको पाठमा पनि उहाँ अत्यन्तै अब्बल हुनुहुन्छ। उहाँले आफ्ना म्युजिक भिडियोहरू आफै पनि एडिटिङ गर्ने कामहरू गर्नुहुन्छ। मसँग आज यस्तो सिप भएको मान्छे अथवा एउटा क्षमता भएको मान्छे हुनुहुन्छ, उहाँसँग विशेष कुराकानीमा जोडिनेछु। तपाईँ भने हामीलाई सुरुदेखि अन्त्यसम्म हेर्न र सुन्न नभुल्नुहोला र हामीलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। बाँकी म कुराकानीतिर लाग्छु। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
एकदमै आराम छु, तपाईँलाई कस्तो छ?
एकदम, म पनि सन्चै छु सर। मैले तपाईँको परिचय गोप्य राखेको छु। तपाईँको परिचय तपाईँकै मुखारबिन्दुबाट दर्शकहरूले सुन्न चाहनुहुन्छ।
धन्यवाद, नमस्कार। म लोक तथा दोहोरी गायक दीपक विशी, रोल्पाबाट। म विशेष गरी काठमाडौँ बस्ने मान्छे। अहिले धेरै लामो समय पछाडि म रोल्पा आएको र यति बेला हाम्रो तिलक सरसँग हाम्रो भेटघाट भयो र हामी एउटा सानो छोटो मिठो अन्तर्वार्ता गर्दैछौँ।
हजुर, आज उहाँको आवाजबाट हामीले मनोरञ्जन लिनेछौँ। अब चाडपर्व पनि नजिक आउँदैछ, केही चाडपर्व गइसकेका छन्। उहाँले दसैँ तिहारका गीतहरू पनि गाउनुहुनेछ। उहाँले तिजको गीत त झन् छुटाउनु भएको छैन अहिलेसम्म। चाडबाड आउने बेला तिजको गीत हरेक वर्ष निकालिराख्नु भएको छ र आज उहाँको मुखारबिन्दुबाट भाकाहरू सुन्नेछौँ। सुरुवाती चरणमा दर्शकहरूले तपाईँको मुखारबिन्दुबाट एउटा भाकाको अपेक्षा गर्नुभएको छ।
ठिक छ, म एउटा यसपालिको तिज गीत थोरै गुनगुनाउन चाहे। धरानमा भेट्न आउने बुटोलको साडी लाउने, हे धरानमा भेट्न आउने बुटोलको साडी लाउने, ए जमुना ए जमुना हङकङको साडी लाउँछौ र, ए जमुना तिजमा नाच्न आउँछौ र, हो मेरी जमुना तिजमा नाच्न आउँछौ र। धन्यवाद।
हजुर, बुटोलको साडी किनेर फेरि धरानमा भेट्न,
धरानमा भेट्न आउने लगत्तै हङकङको साडी लाउने होइन, त्यहाँ उपलब्ध छ।
त्यहाँ हङकङको साडी पनि त्यहाँ उपलब्ध छ होइन? ल, अत्यन्तै सुमधुर आवाजमा गीत गाउनुभएको छ। तपाईँको आवाजहरू हामीले सुन्ने गरेका छौँ, जुन तपाईँको आवाजले दर्शक दीर्घाहरूलाई एकदम नजिकै आएको छ। तपाईँ युट्युबमा पनि अथवा सामाजिक सञ्जालमा पनि तपाईँको भिडियोहरू हामीले हेरिरहेका छौँ। अनि कहिलेबाट हो तपाईँले यो सङ्गीत क्षेत्रलाई अँगालेर अगाडि बढेको?
लगभग सङ्गीत क्षेत्र अँगालेको त अब 32औँ वर्ष म भइसकेँ होइन, अब 14-15 वर्ष भइसक्यो सङ्गीत क्षेत्रतिर लागेको। कतिपय समयहरूमा अब आर्थिक अवस्था घरेसी समस्याले गर्दा पनि अब परदेश हुन बाध्य हुन्छ मान्छेहरू।
परदेश पनि जानुभयो?
म परदेश पनि गएँ।
हजुर, हामी तपाईँको ठेगाना सुनेको छैनौँ कि क्या है?
ठेगाना मेरो सुनिल स्मृति 4 कोइराल खर्क रोल्पा, मेरो म जन्मिएको ठाउँ चाहिँ हजुर हो, रोल्पाकै सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 4 कोइराल खर्कमा चाहिँ मेरो जन्म भएको थियो।
ए, सुनिल स्मृति गाउँपालिका। कुन कोइराल खर्कमा त कलाकारै कलाकारहरू जन्मेको ठाउँ हो। यो कोइराल खर्कलाई त यो कलाकारको ठाउँ भनेर पनि चिन्छन् भन्ने पनि हामीले सुनेका छौँ।
कोइराल खर्कमा अधिकांश रूपमा लगभग कलाकारहरू थुप्रै छन्, लुकेका प्रतिभाहरू पनि धेरै छन्, गीत सङ्गीततिर लागेका कलाकारहरू पनि थुप्रै छन्। मेरो सबै शुभचिन्तक आफन्त साथीभाइहरू सब राम्रो प्रतिभाका खानीहरू कोइराल खर्कमा अझै पनि धेरै छन्।
हजुर, अनि तपाईँ गीत कसरी गाउनुभयो? अन्य साथीहरूले व्यापार गरेका छन्, सुनचाँदी पसलहरू पनि गरिराख्नु भएको छ कसैले, मैले चिनेका छु त्यहाँका गीत गाउने साथीहरूले भने तपाईँ चाहिँ प्रोफेसनली रूपमा चाहिँ आफूले आफूलाई सिङ्गर भनेर अथवा यो सङ्गीत क्षेत्रलाई बिट बनाएर अगाडि बढिराख्नु भएको छ।
हो, यस्तो थियो। सबैभन्दा पहिला त कोइराल खर्कमा कलाकार जन्माउने भनेकी मेरो प्रिय भान्जा दोर्न सुनार, उनले सबैभन्दा सुरुवाती चरणमा उनले गरिसकेपछि हामी पनि उनलाई पछ्याउँदै हामी पनि योतिर लाग्नुपर्छ है भनेर हामी पनि गीत सङ्गीततिरै लाग्यौँ। जस ठिकै छ, अहिले गीत सङ्गीतलाई नै अँगालो, अझै पनि अँगाल्न रहर छ। गीत सङ्गीतमा प्रवेश गरिसकेपछि यो गीत सङ्गीतबाट टाढा हुन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ।
हजुर, अर्को गीत सुन्छौँ हामी।
म मेरो दोस्रो एल्बम डोरी रिबन, यही लिबाङमै अवस्थित प्रहरी पूर्ण भण्डारीजीको शब्दमा रहेको त्यो एक शब्द गाउन चाहे। ए अस्ति भेट्दा मस्के कि मोरीले भाउ पो खोजी, मुखिया छोरीले डोरी रिबन, मेरो त को छ र एक्लो जीवन, आइ मेरो त को छ र एक्लो जीवन।
हजुर, मेरो त को छ र एक्लो जीवन। अहिले एक्लो हुनुहुन्छ?
छैन छैन, एक्लो चाहिँ छैन, यो गीतमा मात्रै समर्पित, एक्लो चाहिँ छैन।
किन एक्लो भन्नुभएको? हजुर, अहिलेसम्म तपाईँले एल्बम कतिवटा भन्नुभयो अरे?
मेरो अहिलेसम्म लगभग 12-13वटा एल्बम पुगिसके, अब आउँदै गरेकोसँग 14-15 पुग्छ।
13वटा। हजुर, आउँदै गरेको कस्तो छ प्रस्तुति,
आउँदै गरेको दसैँ विशेष, दसैँ तिहार विशेष हो, परदेशीलाई छोएको छ, त्यो सुनाउला अन्तिममा।
त्यो पनि सुन्नेछौँ। हजुर, अनि के छ घरबाट के भन्नुहुन्छ? जस्तो कि अहिले सङ्गीत क्षेत्रमा हिँड्नको लागि अथवा सङ्गीत क्षेत्रमा बाँच्नको लागि अलिकति सजिलो छैन भन्ने कुराहरू पनि आइरहेछ।
त्यो त छँदै छैन, त्यो त घरायसी समस्याहरूले पनि मिल्दैन। र यस्तो छ, घरायसी समस्याहरू हुँदाहुँदै पनि हामी अब यो गीत सङ्गीतलाई माया गर्ने मान्छे, गीत सङ्गीततिरै लाग्छु भन्ने खालको त्यो एउटा उत्साह जाग्छ मनमा।
हजुर,
तर घर परिवारबाट त अब कसको पो त्यति हुन्छ र, अब उमेर अवस्था पनि हुँदै गए, 32-33 वर्ष हुन थालेँ होइन, अब त तैँले केही गर्नुपर्छ, गीत सङ्गीतलाई छोड भन्ने खालका प्रतिक्रियाहरू पनि आउँछन् थुप्रैबाट, तर आफूले छोड्न सकिँदैन।
आफूले माया गरेको क्षेत्रमा पैसा नभए पनि होइन?
त्यही त, पैसै नभए पनि यो क्षेत्रलाई छोड्न सकिँदैन, जसरी पनि म गर्छु है भन्ने एउटा आँट आउँछ, प्यारो लाग्छ।
हजुर, प्यारो लाग्छ होइन? हजुर, अनि स्टेज प्रोग्रामहरूमा पनि हिँड्नुहुन्छ होला?
म आजभन्दा 2-4 वर्ष अगाडि चाहिँ स्टेज प्रोग्रामहरूमा हिँडेँ, इन्डिया पनि गएँ होइन। इन्डियाको यो चेन्नई पोहोर सालको तिजमा चेन्नईमा गएको थिएँ र त्योभन्दा पछाडि सिक्किम पनि गएको थिएँ म कार्यक्रमहरूमा। त्यसपछि लगत्तै म खासै हिँडेन, अफरहरू पनि आएन, हिँडिएन पनि,
हजुरले चाहनु भएन पनि
मैले त्यति रुचि पनि राखेन फेरि बिचमा।
आफ्नो क्षेत्रमा अलिक फरक बिटबाट पनि हुनुहुन्थ्यो भन्ने लागेको थियो हामीलाई।
हजुर, म विशेष गरी यति साह्रो मिडियाहरूमा पनि देखिएन, सायद यो दोस्रो पटक हुनुपर्छ म देखिन चाहेन पहिले चाहिँ।
हजुर
अहिले चाहिँ ठिकै छ। अब हाम्रो रोल्पाली माटोमा जन्मिएको हामी होइन, गरिहालौँ।
हजुर, हामी अर्को गीत सुन्छौँ।
मेरो पोहोर सालको तिज गीत मेरो प्रिय मित्र भेग शेर्पालीले लय गर्नुभएको थियो, त्यसमा रेखीराम वियोगीको शब्दमा सात समुद्र पारी हुनुहुन्छ, त्यो गीत गाउन चाहे। सुनले चौर जाउँला रोहिणी बाङ घुमौला, मनको खुल्दुली मेट मायाले, हिजो आज मलाई के भाछ, मलाई के भाछ, तिमीलाई भेट्न सधैँ मन लाग्छ, भोलि सबेरै भेट मायाले, सुली चौर जाउँला रोहिणी बाङ घुमौला, मनको खुल्दुली मेट मायाले, मनको खुल्दुली मेट मायाले। यो गीत हामीले समग्रमा राजु परियार दाई, म, तुलसी घरती दिदी, हामी तिनजनाको आवाज रहेको थियो। राजु परियार दाईलाई पनि सम्मान छ यहीबाट।
हजुर, यति धेरै यति सुन्दर शब्दहरूमा सजिएका गीतहरू गाउनु भएको छ, निकाल्नु भएको छ, दर्शकहरूको कति माया पाउनु भएको छ?
दर्शकहरूको कतिपय गीतहरूले पायो, कतिपय गीतहरूबाट पाउन सकिएन। अब सबै सोचे चाहिँ कहाँ हुन्छ र होइन, जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ, हुँदैन पनि।
सोचे चाहिँ जिन्दगी रहेनछ। हजुर
र आफूले त्यो अब चाहे जस्तो चाहिँ हुँदैन। जुन आफूले आशा बोकेको हुन्छ त्यो गीत चाहिँ चल्दिन्न, जुन गीतले आशा बोकेको हुँदैन त्यो गीत चाहिँ फ्याट्टै चल्दिने पनि गर्छन् कतिपय बेलाहरूमा। त्यस्तै गीत सङ्गीत भनेको,
हजुर, तपाईँको विचारमा यो गीत सङ्गीत भनेको के रहेछ?
गीत सङ्गीत भनेको एउटा रोग हो। यो रोग मान्छेलाई लाग्यो भने यो रोगले छोड्दैन मान्छेलाई। यो एउटा फरक किसिमको रोग हो। यो गीत सङ्गीत भनेकै रोग हो र जो कोहीलाई निको हुँदैन र निको भइहाल्यो भने त्यो मान्छेलाई कहिल्यै पनि रोगले छुँदैन फेरि।
जो कहिले निको हुन्न?
त्यो खालको एउटा यो रोगै हो।
तपाईँले कुन कुन धारका गीतहरू गाउनुहुन्छ बढी?
मैले बढी यसो यो लोक दोहोरी गीतहरू नै हो, लोकगीतहरू बढी गाउने गर्छु।
हजुर,
तर मैले प्रायः जसो तिज गीतहरूमा विशेष गरी प्राथमिकता चाहिँ तिज गीतलाई दिएँ।
किन तिजलाई मात्र दिनुभयो?
धेरै वर्ष यस्तो भइदियो, जति कुन जुन समयमा आफू नेपालमा भइन्छ होइन, प्लस अब त्यो सिजन आइदिन्छ क्या, यसपालि त यो खालको गीत है अटोमेटिकली उत्पन्न हुने क्या त्यो गीतहरू पनि। अब बस्दा बस्दै पनि म तिजको गीत त गर्नुपर्छ, तिज आयो है भनेर त्यो दिमागमा सोचिहाल्ने, सोचेपछि त्यो गर्नै पर्ने फेरि होइन। त्यो भएर पनि यो तिज गीतमा मैले विशेष प्राथमिकता दिइरहेँ। अब चाहिँ दसैँको गीत पनि गाउने हो।